हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ है। यहाँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आज फेरि एउटा भ्लग लिएर आउन लागिरहेछु तपाईँहरू समक्ष। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सनु होला है त गाइज। र के छ तपाईँहरूको हालखबर? मेरो ठिकै छ। अब यहाँ रोमानियाको अहिलेको नयाँ खबर भनेको चाहिँ अब गुड न्युज छ है। सेन्जेन हुँदैछ होइन, 2025मा चाहिँ जनवरी 1 देखि यो नियम लागू हुन्छ होइन। अस्ति डिसेम्बर 8को मिटिङले चाहिँ पारित भयो अरे। रोमानिया फुल सेन्जेनको लागि अब इन्ट्री भइसक्यो होइन। उहाँहरूको बोर्ड मिटिङबाट चाहिँ पारित भएर अब 10 नियमहरू चाहिँ जनवरी 1बाट लागू हुँदैछ। लगभग फुल सेन्जेन भइसक्यो भन्दा नि हुन्छ है। त्यस्तो छ न्युज गाइज। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई विशेष गरी एउटा नयाँ कुरा तपाईँहरूलाई इन्फर्मेसन गर्न लाग्दैछु। त्यो चाहिँ कस्तो भने यहाँ धेरै साथीहरूले सोधिरहनु भएको छ मलाई चाहिँ रोमानियामा डेलिभरी बोयको जब कस्तो हुन्छ भन्ने कुराको जानकारी दिनुहोस् न भनिरहनु भएकोले गर्दा आजको विषयवस्तु चाहिँ म तपाईँलाई यही हो, डेलिभरी बोयको बारेमा भन्दैछु। काम कस्तो हुन्छ, के हो होइन, कतिसम्म स्यालेरी हुन्छ भन्ने विषयमा कुराकानी गर्न लागिरहेछु। यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला है त। र डेलिभरी बोय भनेको के हो, कस्तो काम हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होला। डेलिभरी बोय भनेको चाहिँ एउटा सामान अथवा खानेकुरालाई, कुनै पनि प्रोडक्टहरूलाई एक ठाउँबाट, स्टोरबाट अथवा रेस्टुरेन्टबाट अर्को ठाउँमा पुर्याउने काम हो होइन। क्लाइन्ट समक्ष पुर्याउने काम हो होइन। त्यसलाई रोमानिया पनि एकदमै चलेको छ अहिले है, संसारमै छ हुन त यो अहिले अनलाइनको समय भएर होला होइन डेलिभरीको काम पनि। सो रोमानिया पनि धेरै नेपालीहरू आउनु भएको छ र तपाईँहरू पनि आउन चाहनुहुँदैछ भने यो कस्तो काम हो, के हुन्छ, रोमानियामा कति कमाइ हुन्छ भन्ने बारेमा आज म तपाईँहरूलाई जानकारी दिँदैछु होइन। अब कमाइको हिसाबले पनि राम्रै छ भन्नुहुन्छ यहाँ डेलिभरीमा जति मैले भेटेको साथीहरू हुनुहुन्छ होइन, 4-5 हजारसम्म कमाइ हुन्छ भन्नुहुन्छ। तर अब त्यो चाहिँ तपाईँमा पनि डिपेन्ड गर्छ होइन, तपाईँ कति खटेर काम गर्नुहुन्छ त्यो अनुसार पनि हुन्छ होइन। यहाँ चाहिँ अब फिक्स स्यालेरी भन्दा पनि तपाईँले कति अर्निङ गर्नुहुन्छ, कति राइड लिनुहुन्छ, एउटा टार्गेट पनि दिएको हुँदो रहेछ होइन। त्योभन्दा माथि हो भने अलिकति बढी कमाइ हुने, त्यो हिसाबले पनि तपाईँमा डिपेन्ड पर्छ यो काम चाहिँ होइन। साथीहरू, मैले तपाईँलाई होइन कमाइको हिसाबमा पनि भनिहालेँ, राम्रै छ कमाइ रहेछ होइन। तर अब यहाँ त्यही हो, अलिकति नराम्रो पक्ष राम्रो पक्षहरू के के छन् भन्ने कुराहरू पनि खेलाउँ होइन। राम्रो पक्ष भनेको चाहिँ अब डेलिभरी बोयमा त्यो आफू खुसी काम गर्न पाइयो होइन, अरू किचकिच सहनु परेन, अनि त्यो स्वतन्त्रता छ होइन। त्यो हिसाबले मलाई राम्रै लाग्यो। र अर्को कुरा नराम्रो पक्ष भनेको चाहिँ अब अनिवार्य गर्दाखेरि मात्रै काम गर्दाखेरि पैसा आउने नत्र नआउने होइन, त्यो अलिकति नराम्रो लाग्यो मलाई चाहिँ। र अब अर्को कुरा भनेको तपाईँ अलिकति शारीरिक रूपमा अशक्त हुनुभयो, बिरामी हुनुभयो भने राइडहरू लिन सक्नु भएन होइन। अब यहाँ त एकदम चिसो हुन्छ, चिसोमा पनि गरम पनि गरम हुन्छ, त्यतिखेर तपाईँको अलिक कमाइ अलिकति घट्ने भयो होइन। त्यो अलिकति नराम्रो पक्ष भनेको। र अब काम गर्ने खट्नेलाई चाहिँ राम्रै कमाइ हुँदो रहेछ है। अनि अब त्यही हो, अलिकति जाडो सिजनमा र गर्मी सिजनमा चाहिँ गाह्रो हुन्छ राइड लिनलाई। अब हेर्दाखेरि सजिलो जस्तो पनि देखिन्छ होइन। अब काम चाहिँ अब साइकलमा अथवा स्कुटरमा तपाईँ राइड गर्न सक्नुहुन्छ सर होइन। तर अब खटाइ दिनभरि खट्नलाई 12 घन्टा खट्नलाई अलिकति गाह्रो छ, हेर्दाखेरि सजिलो देखिए पनि यस्तै छन्। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन यो काममा तपाईँ आउँदै हुनुहुन्छ भने त्यही हो। र अर्को कुरा के के जान्नुपर्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु होइन। अब डेलिभरी बोयमा चाहिँ त्यो मेन कुरा तपाईँले लोकेसन हेर्न आउनु पऱ्यो होइन एकदमै। अनि त्यस पछाडि हल्का यसो भाषाहरू पनि हाई हेलो अथवा सामान यहाँ छ म आइपुगेँ अथवा यस्तो कुराहरू हल्का इन्फर्मेसन लिएर अलिकति आउनु होला होइन। यसो गुगलतिर हेरेर तपाईँहरूले यहाँको भाषामा केही कुराहरू भन्न सक्ने कुराहरू पनि सिकेर आउनुभयो भने अलिकति सजिलो हुन्छ होइन। र यस्तै छ अहिले रोमानियामा तपाईँहरूलाई होइन खबर खबर भन्ने कुरा। म पनि ड्युटी जाँदैछु होइन। आजको विषयवस्तु यही हो। ल गाइज है, तपाईँहरूलाई मैले आजको विषयवस्तुमा लगभग लगभग कुराकानी गरेँ होला भन्ने लाग्छ होइन। डेलिभरी बोयको काम चाहिँ यस्तै छ होइन रोमानियामा। अब तपाईँले जति खटे अनुसार त्यति अनुसार कमाइ हुने हो, स्वतन्त्रता आफ्नो काम गर्ने राम्रै छ भनौँ न होइन। अब तपाईँलाई इन्ट्रेस्ट छ भने आउन सक्नुहुन्छ। र अलिकति अब के के कुराहरू जान्नुपर्छ, बुझेर आउनु होला भनेदेखि त्यो लोकेसन चाहिँ एकदम हेर्नु जान्ने हुनुपर्छ तपाईँ होइन। हल्का अब भाषा यसो हाई हेलो अनि सामान ल्याएँ होइन, आइपुग्यो भन्ने चाहिँ यसो गुगलबाट सर्च गरेर खोजेर चाहिँ अध्ययन गरेर सिकेर आउनु होला होइन। त्यति भयो भने तपाईँ राम्ररी काम गर्न सक्नुहुन्छ है। अनि अब आजको भिडियोमा यति नै। यहाँहरूलाई फेरि नयाँ नयाँ किसिमका इन्फर्मेसनहरू दिँदै जान्छु है त साथीहरू। Bye bye, see you next vlog.